एउटा भिखारी मगन्ते मागी हिँड्ने मान्छेले दिनभरि मागी हिँड्दा पनि उसले बेलुकासम्म 100 रुपियाँ मात्रै पाउन सफल भएछ। अब त्यही 100 रुपियाँ भए पनि खाना खान जान्छु भनेर ऊ चाहिँ चान्चुने होटेल होइन, 5 स्टार होटेलमा छिरेछ। 5 स्टार होटेलमा छिरेर उसले भरपेट खानेकुरा खाएछ। खाएपछि वेटरले ल्याएर बिल ल्याएर दिएछ। बिलमा लेखेको रहेछ 13,000 रुपियाँ। अनि त्यो देखेर झसङ्ग भएछ भिखारी, म त यत्रो पैसा त तिर्न सक्दिनँ त भनेछ। अनि वेटरले म्यानेजरलाई बोलाएर भनेछ, यो मान्छेले पैसा तिर्न सक्दिनँ भन्नुहुन्छ भनेर भनेछ, सुनाइदिएछ। अनि म्यानेजरको पालो पुलिस बोलाएर पुलिसको जिम्मा लगाइदिएछ। अनि पुलिसले लिएर होटेलबाट बाहिर निस्क्यो। जब होटेलबाट बाहिर निस्क्यो कि त्यो भिखारीले आफूसँग भएको 100 रुपियाँ पुलिसलाई दिएछ। पुलिसले उसलाई छोडिदिएछ। हो, यसलाई भनिन्छ नि फाइनेन्सियल म्यानेजमेन्ट विदाउट एमबिए। भात खाने बेलामा के सासूले ज्वाइँलाई भात पस्किँदै दिँदै थियो, त्यतिखेर सासूलाई पाद आयो। अब के गर्ने, ज्वाइँको छेउमा कसरी पाद्ने? अनि सासूले एउटा आइडिया निकालेछ। अब त्यो भात पस्किने पन्यौले तसलामा भात टकटकियाएको जस्तो गरेर ट्याङ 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 गरेको त्यसैको तालमा भुक्क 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 पारिदिए। अनि ज्वाइँले थाहा पाएछ। अनि ज्वाइँले भन्नुहुँदो रहेछ, सासु आमा त्यो ताल र छन्द चाहिँ मिल्यो, तर गन्ध चाहिँ मिलेन नि। एकजना भक्त बाबाकोमा गएर भनेछ, बाबा मैले पढे लेखेको छु तर नोकरी पाएन, के गरौँ भनेर भनेछ। अनि बाबाले भनेछ, कति पढेको छौ तिमीले भक्त भनेछ। अनि त्यो भक्तले भनेछ, मैले बिए पास गरेको छु भनेछ। अनि बाबाले भन्नुभएछ, अरू एकपल्ट बिए पढ, त्यसै दुई पटक बिए पास गरेपछि तपाईँ बाबा बन्नुहुन्छ, त्यसपछि तपाईँलाई कुनै नोकरी गर्नु जरुरत छैन, म जस्तै बाबा बन्नुहुन्छ। एकजना शिक्षक मास्टरको घरमा अरू 5-6 जना मास्टर साथीहरू पाहुना आएछ। पाहुना आएको देखेर अनि मास्टरको श्रीमतीले भन्छ, लौ अब यत्तिका पाहुनालाई अब चिया कसरी खुवाउने, चिनी एक सित्ती पनि छैन, चिनी छैन, अब चिया कसरी खुवाउने भनेछ। अनि मास्टरले भनेछ, तैँले चिन्ता नलिन, तँ फिक्का चिया बनाएर ले, बाँकी सब म सम्हाल्छु भनेछ। अनि मास्टरनीले फिक्का चिया बनाएर ल्याएर मास्टरहरूको ग्रुपको बिचमा ल्याएर राखिदिएछ। अनि त्यो घरको मास्टरले चाहिँ सबैलाई चियाको गिलास दिँदै भनेछ कि, ल है साथी हो, आज एउटा कुरा म भन्छु, जसको भागमा चाहिँ फिक्का चिया पर्छ नि, भोलि हामी सबैजना सरहरू मास्टरहरू उहाँको घरमा चाहिँ खाना खान जानुपर्छ भनेछ। भनेपछि अनि अरू सबै शिक्षकहरूले चाहिँ ओहो स्वादिलो रहेछ, गुलियो रहेछ भन्दै चिया खाए। अनि एकजना मास्टरले चाहिँ भनेछ, यतिसम्म भन्न भ्याएछ कि म त डायबिटिज अथवा सुगरको रोगी हुँ, यसमा अलिक चिनी बेसी भएछ। हाम्रो नेपाली समाज, नेपाली संस्कृति, नेपाली संस्कारभित्र बिहे गर्ने महिना मङ्सिर, माघ, फागुन, वैशाख, जेठ, असार भन्छन्। अब यी महिनाहरू बिहे गर्नको लागि योग्य महिना रे, शुभ साइत भएको महिना रे। तर के गर्नु, अमेरिका, अस्ट्रेलिया, क्यानाडाको पिआरवाला केटा भेट्टायो भने आजकलको केटीहरूले कार्तिक पनि भन्दैन। साना साना नानीहरू क्या बच्चाहरूलाई बाउले पिट्यो भनेदेखि मम्मी मम्मी भनेर बोलाउँछ, किनभने मम्मी आएर बचाएर लान्छ भन्ने कुरो उनीहरूलाई थाहा छ। तर बाउले पिट्यो भने पनि मम्मी मम्मी भन्छन्, बाउ भन्दैन, बाबा बाबा भन्दैनन्, बोलाउँदैन बाबालाई। किन होला? किनभने उनीहरूलाई सबै कुरो थाहा छ। बाबाले मम्मीबाट त आफै त बच्न सक्दैन भनेदेखि हामीलाई के बचाउँछ? आज मैले ठुलै धर्म गरेको छु है। यसो बोर लागेर खोलाको छेउतिर घुम्नु भनेर गएको, नदीको छेउमा बसेर यसो टोलाइरहेको थियो, माछा पानीमा डुबेको रहेछ। अनि माछा पानीमा डुबेको देखेर मलाई माया लाग्यो। अनि त्यसो भने माछालाई मैले बाहिर निकालेर जमिनमा छोडिदिएँ। अनि छोडिदिएँ, माछा त खुसीले खुब उफ्रियो। त्यो उफ्रिँदा उफ्रिँदा थाकेछ क्यारे, सुतेको पनि 12 घन्टा भयो, अहिलेसम्म उठेको छैन। एकजना महिला के मन्दिरको छेउमा बसेर दुरु दुरु रोइरहेको रहेछ। त्यतिखेर पुजारीले देखेछ र अनि पुजारीले सोधेछ, के भयो छोरी, किन रोएको तिमी यहाँ बसेर भनेर भनेछ। अनि त्यो आइम मान्छेले भनेछ, मेरो श्रीमान हिजो राति बित्नुभयो, मर्नुभयो भनेर चाहिँ भनेछ। अनि पुजारीले, ओहो बडो नराम्रो कुरो, अनि कसरी बित्नुभयो, अनि मर्नुभन्दा अगाडि केही त भन्नुभयो होला नि तपाईँको श्रीमानले भनेछ पुजारीले। अनि त्यो आइम मान्छेले भनेछ, अँ भन्नुभएको थियो, के भन्नुभयो त मर्नुभन्दा अगाडि भनेर पुजारीले फेरि सोधेछ। अनि उहाँले भन्नुहुन्थ्यो, मेरो घाँटी छोडिदे राक्षसनी, मेरो घाँटी छोड, मेरो घाँटी छोडिदे, मेरो घाँटी किन पक्रेको। एक दिन म बिहानखेरि यसो चिया खाँदै यसो बरन्डामा बसेर बसिरहेको थिएँ। पल्लो घरको अङ्कल र आन्टी गुनगुन गुनगुन गुन गरेको आवाज सुनियो। अनि तिनीहरू दुई लोग्ने स्वास्नी के गफ गरेको रहेछ भनेर बुझ्न मन लाग्यो क्या। मेरो पालो उसको घरको पछाडिपट्टिको झ्यालमा गएर यसो चियाएर सुनेको। आन्टी भन्दो रहेछ, बुढो तिम्रो र मेरो सम्बन्ध मोबाइल र चार्जर जस्तो थियो है, तर अहिले चार्जर अलिक काम नलाग्ला जस्तो भयो भनेछ। अनि अङ्कल चाहिँ भन्छ, बढी नकरा चिथोर्ने, त्यो चार्ज गर्दा गर्दा चार्ज घुसार्ने प्वाल ठुलो भएर उता ब्याट्री फुलिसक्यो, तैपनि मैले पावर ब्याङ्क राखेको थिएँ। यो विवाहित पुरुषलाई पनि साह्रै गाह्रो छ हो। बिहे भइसकेपछि त्यो श्रीमतीले साह्रै शङ्का गर्ने। अब पुरानो गीत सुन्यो भने हेर कसको यादमा डुबेर बसेको, अनि नयाँ गीत सुन्यो भने हेर न बैंसो चढेको। सुन्नुहोस् है हजुर, एउटा जोक छ। जोक सुन्दाखेरि अलिकति उच्छृङ्खलता हो कि उच्छृङ्खलता हो भनेर तपाईँले पहिले चाहिँ माइन्डमा त्यो पर्न सक्छ है, तर वास्तवमा होइन। सुन्नुहोस्, जब छिराउँदा चाहिँ बिस्तारै मिलाई मिलाई छिराउने, अनि झार्ने बेलामा चाहिँ हतार हतार झार्ने, छिराउने बेलामा बिस्तारै मिलाई मिलाई छिराउने, झार्ने बेलामा चाहिँ हतार हतार झार्ने भन्दै एउटा आधा पैसे आन्टीले त्यो बसमा चाहिँ खलासीलाई गाली गर्दो रहेछ क्या। खलासीले चाहिँ त्यो बसमा चाहिँ प्यासेन्जरलाई झार्ने ओह्राल्ने गर्ने काम गरेको हो उन चाहिँ खास गरी।
धन्यवाद हाम्रो जोक च्यानल हेरिदिनु भएकोमा। यस्तै यस्तै रमाइलो हँसाउने जोक तथा चुट्किलाहरूको अर्को भाग लिएर आउनेछु। तबसम्मको लागि बिदा चाहन्छु। नमस्ते, धन्यवाद।